होइन, कोही मान्छे बिरामी भयो भने पनि अब यस्तो बाटोमा गाडी पनि नपाउँदो रहेछ यहाँ फेरि, होइन। अनि लगभग एक दिनै लाग्दो रहेछ। अब योभन्दा बरु पारिपट्टि त्यो महाकाली नदी पारिपट्टि होइन, इन्डियाको जुन बाटो छ त्यो बाटो हुँदै आउने गाडीबाट चाहिँ उता तल घुमेर दार्चुलाको तपाईँको चाहिँ सदरमुकाम खलङ्गा भन्दो रहेछ।
हाई नमस्कार दर्शक नमस्ते, तपाईँले हेर्दै हुनुहुन्छ सत्यबोली तितो खबर र साथै यहाँहरू समक्ष अहिलेको विषयमा चाहिँ हामी एउटा भिडियो क्लिप लिएर आएका छौँ। जस्तै हाम्रा माननीय हाम्रा हर्कराज साम्पाङज्यूले चाहिँ दार्चुलाको एउटा एकदमै अप्ठ्यारो बाटो र अप्ठ्यारो ठाउँहरूको चाहिँ एउटा भिडियो क्लिप उहाँले खिच्नु भएको थियो र उहाँको भिडियो क्लिपलाई मैले यहाँहरू समक्ष जस्ताको तस्तै सम्प्रेषण गर्न गइरहेको छौँ र भिडियोलाई अन्तिम समय हेरेर साथ दिनु म हार्दिक अनुरोध गर्दछु। र पक्कै पनि यहाँहरू समक्ष उहाँ एउटा माननीय जस्तो गरिमय पदमा हुँदा हुँदा पनि उहाँले चाहिँ छुट्टी मागेर त्यहाँको तुन झोलुङ्गे पुल बनाउनको निमित्त उहाँ चाहिँ छुट्टी मागेर उहाँ जानुभएको थियो र उहाँ चाहिँ अहिले उहाँले तुइन बनाउने ठाउँमा चाहिँ यहाँको दृश्य अनि यहाँको अप्ठ्यारो, त्यहाँको साह्रो गाह्रो र त्यहाँको परिवेशको विषयमा एउटा भिडियो बनाउनु भएको थियो र यो भिडियोलाई मैले जस्ताको तस्तै हजुरहरू समक्ष सम्प्रेषण गर्न गइरहेको छौँ र भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु न म हार्दिक अनुरोध गर्दछु। र पक्कै पनि यहाँहरू समक्ष यस्तै यस्तै भिडियोहरू म फेरि फेरि पनि ल्याउने नै छौँ र भिडियोलाई हामीलाई हेर्दै गर्नुहोला। र हाम्रो च्यानललाई पहिलोचोटि हेर्दै हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर अल नोटिफिकेसन गर्न नभुल्नुहोला, ताकि यहाँहरू समक्ष हामीले यस्ता यस्ता भिडियोहरू फेरि फेरि पनि हामी लिएर आउनेछौँ। र पक्कै पनि यहाँहरू समक्ष अहिलेको विषयमा माननीय हर्कराज साम्पाङज्यूले लिनुभएको यो सानो भिडियो क्लिपलाई तपाईँहरूमाझ जस्ताको तस्तै सम्प्रेषण गर्न गइरहेको छौँ र तपाईँहरूलाई यो भिडियो र यो भनाइ र उहाँले बोल्दै गरेर लिनुभएको थियो र उहाँले बोल्नुभएको यो भनाइ र उहाँले यो गर्नुभएको यो भिडियो क्लिपमा के भन्न चाहनुहुन्छ तपाईँहरू र जस्तो लाग्छ त्यस्तै कमेन्ट गरिदिनु होला र तपाईँहरूको एउटा कमेन्टको प्रतीक्षामा छौँ र तपाईँहरूको सानो कमेन्टले पनि हामीलाई ठुलो हौसला मिल्न सक्नेछ भन्दै यहाँहरू समक्ष यहाँको भिडियो जस्ताको तस्तै यहाँहरू समक्ष सम्प्रेषण गरिरहेको छौँ, स्वीकार्नुहोला।
सबैजनालाई हार्दिक नमस्कार छ। आज 2082 सालको चैत्र महिनाको मलाई लाग्छ लाइक 26 गते, 26 गते नै, ओके यस 26 गते होइन। र यहाँबाट मैले तपाईँहरूलाई के देखाउन खोजिरहेको छु, यो तुइन भन्ने कुरा के रहेछ त, यसको बारेमा मैले यहाँहरूलाई भनौँ न स्थलगतै भन्दा पनि हुन्छ। अब हुन त यहाँ माथि छौँ अहिले हामी, निकै उता आइसक्यौँ होइन, दुमलिङ भन्ने ठाउँ जहाँ चाहिँ हामीले झोलुङ्गे पुल बनाउँदैछौँ त्यहाँदेखि धेरै यता वर आइसक्यौँ, बिहानै हिँडेको। र अहिले तैपनि मैले यहाँहरूलाई बुझाउन चाहेको कुरा चाहिँ यो पारी चाहिँ भारत, इन्डियाको चाहिँ यहाँ तल एउटा यो अब यहाँ निकै महाकालीदेखि निकै माथि छु म अहिले होइन। तपाईँहरूलाई अरू भिडियोहरूमा मैले देखाइराखेको, अरूले पनि देखाएको होला। यहाँ तल चाहिँ एउटा बाटो छ, यहाँबाट अलिअलि देखिन्छ, यो तल देख्दै हुनुहुन्छ, यो तल यो चाहिँ बाटो मजाको रहेछ। त्यो पिच चाहिँ अब लिम्पियाधुरा जाने पिच भन्ने बुझियो। यसरी चाहिँ उनीहरूले चाहिँ बाटो खोलेको रहेछ तलबाट, यो पारिपट्टि सबै यो भारत पर्यो, वारिपट्टि यो चाहिँ नेपाल पर्यो। र यहाँसम्म चाहिँ अब यो खलङ्गा भन्ने दार्चुलाको सदरमुकामबाट यो पनि निकै टाढै हो होइन, धेरै टाढो छ। यहाँ अहिले हामी यात्रा गरिरहेका छौँ साथीभाइसँग। र त्यहाँबाट चाहिँ आउनु पर्दो रहेछ यता मासतिर होइन, यो परसम्म चाहिँ यो गाडी जान्छ। त्यस पछाडि उता एकदमै विकट छ होइन, हिँड्दै जानुपर्ने रहेछ, लगभग लगभग थुप्रै नै होइन हिँड्नुपर्ने रहेछ। र यसरी हिँडिसकेपछि तपाईँको चाहिँ नि पुग्दो रहेछ ब्यास गाउँपालिकाको वडा नम्बर 2 दुमलिङ भन्ने ठाउँ पुग्दो रहेछ। र त्यहाँनिर चाहिँ के पीडा रहेछ भन्दाखेरि अब यो बाटो हेर्दा पनि यस्तो छ होइन, यो लड्दै र पढ्दै आखै राम्ररी भन भने जस्तो किसिमले अहिले हामी पनि आइरहेका छौँ।
र यो बाटो चाहिँ पर पुगेपछि चाहिँ तपाईँको चाहिँ नि अलि परसम्म टुङ्गिन्छ। त्यहाँदेखि उता चाहिँ तपाईँको एउटा सानो सामान्य ट्र्याक खोलेको रहेछ आर्मीले, तर त्यो सबै तपाईँको भत्किएर होइन, ठुल्ठुलो ढुङ्गाहरू भएर अवरुद्ध भएर चाहिँ यसो सानो गोरेटो जस्तो मात्रै भएको रहेछ। अनि त्यहाँदेखि तपाईँको हिँड्दै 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 त्यो दुम्लिङ भन्ने ठाउँमा जानुपर्दो रहेछ। अनि त्यो दुम्लिङ भन्ने ठाउँमा चाहिँ के रहेछ भन्दाखेरि अब त्यहाँनिरका मान्छेहरू पारिपट्टि काम गर्नु जानुपर्ने होइन खालको रहेछ इन्डियातिर। अब सबै कुरा इन्डियामा बेस रहेछ कि यहाँ चाहिँ होइन। यो राति पनि पारी चाहिँ झिलिमिली हुँदो रहेछ, यता चाहिँ अँध्यारो टाइपको होइन हुने रहेछ यतातिर। र त्यो गाउँमा इनकेस होइन कोही मान्छे बिरामी भयो भने पनि अब यस्तो बाटोमा गाडी पनि नपाउँदो रहेछ यहाँ फेरि होइन, अनि लगभग एक दिनै लाग्दो रहेछ। अब योभन्दा बरु पारिपट्टि त्यो महाकाली नदी पारिपट्टि होइन इन्डियाको जुन बाटो छ त्यो बाटो हुँदै आउने गाडीबाट चाहिँ उता तल घुमेर दार्चुलाको तपाईँको चाहिँ सदरमुकाम खलङ्गा भन्दो रहेछ, त्यहाँ पुग्न चाहिँ राम्रो होइन छिटो हुने भएको कारणले बिरामीहरू हुँदाखेरि पनि तुइन लगाएर र यो रहेछ। अब वारिपारी तपाईँको चाहिँ त्यो महाकाली वारिपारी पुल थाप्नका लागि चाहिँ हामीले अब सम्बन्धित निकायहरूसँग तपाईँको चाहिँ के अरे समन्वय गर्नुपर्ने भयो भने यो बाटोमा पनि थुप्रै खोलाहरू रहेछन्। यो बाटो हुँदै जाँदाखेरि ती खोलाहरूमा तपाईँको चाहिँ के अरे पुल नभएको अवस्थामा चाहिँ तपाईँको चाहिँ नि बाढीले बगाएर पहिला मान्छेहरू पनि थुप्रै मरेका रहेछन् र तुइन तरेर तुइन थापेर यता पनि तपाईँको चाहिँ आवत जावत गर्ने त्यतिखेर चाहिँ नि पर्दो रहेछ। र त्यो ठाउँमा चाहिँ हामीले अहिले तपाईँको चाहिँ हाम्रो पहिलो पुल थाप्दैछौँ र तलको पुलका लागि चाहिँ हामीले समन्वय गरेर अगाडि बढ्नेछौँ। र यो खालको दुर्दशा तपाईँको चाहिँ नि रहेछ, यो खालको रहेछ है यहाँनिर अवस्था। र केन्द्र सरकारले पनि पक्कै पनि ध्यान दिनुपर्छ यो विषयमा। म कुरा पनि उठाउँछु ठाउँमा पनि भने यो रिपोर्टिङबाट पनि यो कुरा चाहिँ अवगत गराएँ मैले। Thank you.
धन्यवाद भिडियोलाई अन्तिमसम्म त हेर्नु दिनुभयो र धेरै धेरै धन्यवाद। भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईँहरूमा धेरै धेरै धन्यवाद। र पक्कै पनि यहाँहरू समक्ष भिडियोलाई अन्तिमसम्म त हेर्नुभयो र तपाईँहरूलाई कस्तो लाग्छ, भिडियोको यो सन्देश के लाग्छ र उहाँले भन्नुभएको यो भनाइ कस्तो लाग्छ र तपाईँहरूलाई जस्तो लाग्छ त्यस्तै कमेन्ट गरिदिनु होला। र तपाईँहरूको सानो कमेन्टले पनि हामीलाई एउटा केही हौसलाहरू मिल्नेछ र तपाईँहरू एउटा सानो सानो प्रतिक्रियाले पनि यहाँहरू समक्ष देश बनाउनको निमित्त हौसला मिल्नेछ र यहाँ समक्षले कमेन्ट गर्न चाहिँ नभुल्नुहोला। र पक्कै पनि भिडियो यति समय हेर्नुभयो र यो भिडियो हेर्नुको एउटा तपाईँको एउटा कमेन्ट गर्नुहोला, किनभने यो भिडियो हेरिसकेपछि तपाईँहरूलाई पक्कै पनि के बुझ्नुभयो त र उहाँले के गर्न खोज्नु भइरहेको छ र यो विषयमा तपाईँहरूले पक्कै पनि कमेन्ट गरेर सहायता गर्नुहोला। र पक्कै पनि तपाईँहरू जस्तो व्यक्तिहरू नै हो यो संसारमा, यो नेपालमा रहने र तपाईँहरू जस्तै व्यक्तिले नै एउटा सानो सानो व्यक्तिहरू मिलेर नै हाम्रो नेपाललाई बन्ने हो। र नेपाल कसरी बन्छ र उहाँले गरे जस्तो यो काम हो राम्रो हो कि नराम्रो हो कि कस्तो लाग्छ र जस्तो लाग्छ त्यस्तै कमेन्ट गरेर सहायता गर्नुहोला। र यति भिडियोलाई हजुरहरूले लाइक, कमेन्ट, सब्सक्राइब, सेयर पनि गर्न नभुल्नुहोला भन्दै म बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।